To play the West Indies, who are two-time World Cup T20 champions. So to pit their skills against the
दर्शक महानुभावहरू नमस्कार। आज हुने नेपाल अनि वेस्ट इन्डिजको बीचमा खेलिने दोस्रो T20 गेममा नेपालले केही चेन्जेस गर्न सक्ने पक्का भएको छ। नेपालको तर्फबाट सोमपाल कामीको ठाउँमा मोहम्मद आदिल अन्सारीलाई टिममा लिएर आइनेछ भने आसिफ शेखको ठाउँमा लोकेश बमलाई टिममा जग्गा दिन सकिनेछ। यस्तै लास्ट म्याचमा सन्दिप लामिछाने नखेलेको विषयलाई लिएर पनि चर्चामा रहेको सन्दीपको विषय अहिले बाहिर आएको छ। सन्दीपले टिमसँग केही विवाद भएकै कारण उनले टिममा खेल्न नमानेको कुरा बाहिर खुले तापनि सन्दीपले भने यसको विषयमा खुलेर कुरा गरेका छैनन्। यस्तै टिममा सन्दिप आएको खण्डमा नेपालको टिम अझ मजबुत बन्न सक्ने र वेस्ट इन्डिजको टिमलाई अझ च्यालेन्ज दिन सक्ने अनुमान गरिएको छ। आज हुने दोस्रो T20 श्रृङ्खलामा यदि नेपालले फेरि पनि जित हासिल गर्यो भने नेपालले सिरिज नै कब्जा गर्नेछ। नेपाल 2-0 ले अगाडि हुनेछ। यस्तै नेपाल र वेस्ट इन्डिजको बीचमा खेलिने तेस्रो T20 खेलमा पनि नेपालले जित्यो भने नेपालले 3-0 ले सिरिज नै कब्जा गर्नेछ। यस्तै उच्च मनोबलका साथ नेपाल T20 world कपको क्वालिफायरमा जानेछ र नेपालले वर्ल्ड कप क्वालिफायरमा पनि आफूलाई उच्च साबित गर्ने कुरामा कुनै पनि दुई मत देखिएको छैन। यस्तै नेपाली टिमका मुख्य प्रशिक्षक स्टुवर्ट लले आज टिमका खेलाडीहरूलाई निर्देशन दिएका छन्। आफ्नो कमी कमजोरीहरूलाई छिटै नै सच्याएर टिमलाई अझ मजबुतीका साथ अगाडि जानुपर्ने र सोमपाल कामीलाई आज रेस्ट गराएर उनको ठाउँमा आदिल अन्सारीलाई टिममा समावेश गरिनेछ भने आसिफ शेखको ठाउँमा लोकेश बमलाई टिममा समावेश गरिनेछ। अहिलेसम्म सन्दिप लामिछाने खेल्ने या नखेल्ने भन्ने विषयमा भने कुनै टुङ्गो लागेको छैन। यस्तै मोहम्मद आदिल अन्सारीको विषयमा कप्तान रोहित पौडेलले पनि बोलेका छन्। मोहम्मद आदिल अन्सारी एकदमै इच्छुक छन्। उनी ठुला ठुला सर्ट खेल्न सक्ने खेलाडी भएको कारणले पनि उनलाई T20 टिममा जसरी भए पनि मौका दिनुपर्ने टिम म्यानेजमेन्टबाट पनि माग हुँदै आएको छ। यता सन्दिप लामिछानेले भने आफ्नो विषयमा गलत समाचार लेखेको विषयलाई उत्तेजित ढङ्गले सम्प्रेषण गरेको भन्दै कान्तिपुर टिभी एचडीलाई प्रश्न गरेका छन्। उनले लेखेका छन्, खासै म यस्ता कुरामा वास्ता गर्दिनँ, तर एउटा प्रश्न छ, कहिले सुध्रन्छौ यार कान्तिपुर टिभी एचडी? अहिलेसम्म त तपाईँहरू यही कुरा मात्रै ठुलो विषय ठानिरहनु भएको छ। यत्रा हालत हुँदा पनि अझै सुध्रिन सकिरहनु भएको छैन। त्यस्तो कुरा हो भने प्रमाणसहित स्रोत मेरो अगाडि ल्याउनुहोस्। नासा सेक्युरिटिज लगाएर खेल्दिन भनिएको भए अस्ट्रेलियाको सिरिजमा के लगाएर खेलिएको थियो र यहाँका खेलहरूमा पनि त्यही त लोगो छ नि। र जहाँसम्म क्यान सम्बन्धीको कुरा छ त्यो व्यक्तिगत विषय हो, त्यसको समाधान म आफैले गरिहाल्छु। तर त्यसबीच लिएर किन त्यति चासो देखाएर हावा समाचार हालिन्छ? अझै यस्तै हो भने बेलामा सुध्रिएर समाचार लेख्ने बानी बसाल्नुहोस्। तपाईँहरूलाई म अझै पनि नेपालको एक अग्रणी समाचार माध्यम भनेर सम्मान गर्छु भन्दै उनले आफ्नो आपत्ति जनाएका हुन्।